अनि हाम्रो बाख्रीहरू चाहिँ चराइ नै हेरेर अगाइन्छ क्या। कुद्दा एकैचोटि यो तिनवटा जन्माएको हो। यो रुख भाँचेर सबैजना घर पुग्दा चाहिँ सब पोल लगाइदिइसक्यो। यसोबाट चिर्नु पर्यो नि त। क्या आनन्द है। Guys, welcome or welcome back to my new video. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ साथै मैले आजको यो न्यू डे न्यू भ्लग सुरु गरिसकेको छु। अनि तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज मेरो यो च्यानललाई like, comment, share and subscribe चाहिँ गरिदिनु होला ल। अनि आजको मेरो काम के हो भन्दाखेरि तपाईँहरूले मेरो ब्याकग्राउन्ड हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। आज चाहिँ म गोठालो आएको छु यहाँ है, यता पर जङ्गलमा। अनि हाम्रो बाख्रीहरू चाहिँ चर्दैछ यतै। अनि मम्मी पनि आउनुहुन्छ क्या अहिले, नाम्लोहरू लिएर घाँस काट्दै। अनि गोठालो गर्ने नि त आज आमा छोरी, त्यही भएर मम्मी आउनुहुन्छ अहिले एकछिनमा। अनि हाम्रो पाठाहरू बाख्राहरू चाहिँ यहाँ छ। यिनीहरू यति कुद्छ नि, यति कुद्छ, यिनीहरूले दिक्क लगाउँछ क्या। चर्नु चाहिँ चर्दैन, लखर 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 कुदेको कुदै। हेर्नु त, यत्रो जङ्गलै ढाकिदिन्छ हाम्रो बाख्राले। अनि यिनीहरूले अनि हामीलाई नकुदाएर कसले कुदाउँछ त भन्नु त लु। यस्तै हो, यिनीहरूलाई हेर्नु परिहाल्छ, दिनभरि बस्नु परेछ। यिनीहरू घाँस खाएर अगाउँछ, हामी चाहिँ यिनीहरूलाई नै हेरेर अगाइन्छ क्या। कुद्दा कुद्दा यस्तो गाह्रो हुन्छ नि, खुट्टा दुख्छ, के के हुन्छ नि। हाम्रो यो केटाकेटीहरू यिनीहरू चाहिँ तिनवटा जन्माएको क्या हो, त्यसले एकैचोटि यो तिनवटा जन्माएको हो। यो केटाकेटी हो, यिनीहरूको नाम चाहिँ हाम्रो बाबाआमाले खतरा राखिदिनु भएको छ हो। त्यस्ता परको भोकमारी, यसको च्यान्टे भ्यान्टे खोइ के के हो खनि। अनि बाख्राहरू यता छ, हेर्दै गर्नुहोस् साथीहरू। अब हाम्रो मम्मी आउनुहुन्छ, मम्मी आएपछि घाँस काट्ने, घाँस काटेर भारी पुगाएपछि घर जान्छौँ। बाख्रा एकछिन चराउँछौँ अनि घर जान्छौँ हामी। तपाईँहरू चाहिँ को को गोठालो गर्नुहुन्छ? अनि गोठालो गर्दा के के गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँहरूलाई याद छ कि छैन साथीहरू? हामी चाहिँ गोठालो गर्दा सानोमा सबैजना आउँथ्यौँ, गाउँको सबैजना, कति 10-11 जनै हुन्थ्यौँ होला हामी सानोमा। उत्रा उत्री थियौँ हामी, सबैजना आउँथ्यौँ। अनि त्यसपछि यतै भाँडाकुँडाहरू ल्यायो, के के बनाउँदै खान्थ्यौँ हामी। अनि रुखमा के भन्छ पिङ बनाएर पिङ खेल्थ्यौँ। कहिले रुख भाँचेर सबैजना गालम गुलुम लड्थ्यौँ एकैचोटि। कस्तो मजा हुन्थ्यो पहिले पहिले गोठालो गर्नु त। आजभोलि त सबै साथीहरू नि कता कता गइसक्यो सब, कोही पढ्छ, कोही के गर्छ, कोहीले बिहे गरिसक्यो, कोहीले के गरिसक्यो। त्यस्तै हो साथीहरू, गोठालो गर्नु नि एक त रमाइलो हुन्छ नि हौ। बाख्राहरूले कुदाउँछ जस्तै बाख्रा बस्तुले बाख्रा बस्तुसँगै कुदो, कोही के के बनायो अनि खायो मिलिजुली, कहिले जुधिन्थ्यो कहिले मिलिन्थ्यो, त्यस्तै। अनि साथीहरू कस्तो कहिलेकाहीँ यता यस्तो यता आएपछि चाहिँ म यतै सम्झेँ क्या आज। पहिले हामी यतै आउँथ्यौँ क्या, सबैजना एकैचोटि आउँथ्यौँ। अनि घरमा कहिलेकाहीँ चाहिँ अरूको बाली खाइदिन्थ्यो। अनि घरमै हामीभन्दा बाख्रा बस्तु अगाडि जान्थ्यो, अनि त्यो बाली खाइदिने घरको मान्छेहरू पनि जानुहुन्थ्यो क्या। अनि हामी घर पुग्दा चाहिँ सब पोल लगाइदिइसक्नुहुन्थ्यो, अनि हामीले गाली खानु, मम्मी बाबाले कुट्नु पनि हुन्थ्यो कहिलेकाहीँ त हामी सबैजनालाई। के गर्ने, सानोमा त्यस्तै हो नि। अब खेल्नु थालेपछि त्यही हो हाम्रो सानोमा होइन, अहिले पनि त्यही हो। फोन भनेपछि हामी त्यस्तै हुन्थ्यौँ सानोमा, कसैको फोन ल्याएको छ भने त्यही हेरेको हेरेको गरेर हामी दिन बिताउँथ्यौँ। अनि बस्तु बाख्रा कहाँ जान्थ्यो त्यो पनि थाहा हुँदैन थियो। अहिले त साथीहरू पनि कहीँ कहाँ कहाँ गइसक्यो, एक्लै एक्लै गोठालो गर, साथी नसङ्गी एक्लै रङ्गी चङ्गी भनेको चाहिँ यस्तै रहेछ। हाम्रो च्यान्टे भ्यान्टेहरू आयो। बन्ठे बन्ठे, हाम्रो यो चाहिँ बन्ठे हो क्या, यो बन्ठे बन्ठे। यो चाहिँ धुवासे, यो कालो न कालो छ नि त यो, त्यही भएर यसलाई धुवासे भन्नुहुन्छ। अनि यो चाहिँ बन्ठे अरे, बन्ठे बन्ठे घाँस खाएको। यिनीहरू यस्तो छाडा छ नि, अर्काको बाली खाइदिएको खाइदिएको गर्छ अनि कराउँछन् क्या घरमा पनि। त्यही भएर यिनीहरूलाई ल्याउँछौँ हामीले यतै चराउन। अनि अलिकति उनीहरूको बारीमा गयो भने नि कराउँछन्, कुट्छन्, त्यही भएर हामीले यिनीहरूलाई यतै ल्याउँछौँ। हो कि होइन बन्ठु भन् त? हो नि, हो। आमै नि त नि बन्ठुलाई कुट्छन् आमा नि। देख्नुभयो नि साथीहरू।
साथीहरू, हाम्रो मम्मी पनि आइसक्नुभयो। अनि अब घाँस काट्ने, हाम्रो बाख्रीहरू चाहिँ यता चर्दैछ। अनि यही मौका पारेर चाहिँ हामी घाँस काट्ने, हामी भन्दा पनि म घाँस काट्छु, मम्मी बाख्रा हेर्नुहुन्छ। अनि घर जाने हामी भारी पुऱ्याएर, एकछिन बाख्रा चराएर। हेर्दै गर्नु साथीहरू, म तपाईँहरूलाई देखाउँछु हाम्रो जङ्गल पनि। हेर्नुहोस् साथीहरू, यस्तो दामी छ नि, यस्तो दामी छ क्या जङ्गल चाहिँ। अनि हाम्रो आमा चाहिँ आफ्नै तालमा यहाँ भिडियो हेर्दै बस्नुहुँदैछ। अनि हेर्नु जङ्गल। यो पनि झार्ने मम्मी घाँस? मम्मी, घाँसहरू त अलिअलि छ, त्यहाँ पनि छ जङ्गल, घारी नै घारी छ यता चाहिँ। अनि त म चाहिँ घाँस हेर्दै हिँड्दैछु क्या, घाँस काट्नु पऱ्यो नि त। एउटा त मैले घाँस काटिसकेको छु अघि नै। यो तिते पाती मिठो बसाउँछ। ल साथीहरू, म चाहिँ घाँस काट्नु हिँडेको है, हुक्स बोकेर। अनि बाटो चाहिँ हेर्नु न है, अब यसोबाट छिर्नु पऱ्यो नि त। आया, यस्तो त छ बाटो। अनि घाँस काट्न जाने, घाँसहरू यता अलिअलि छ। अनि ऊ त्यहाँनिरको पहेँलो झार्नु भन्नुहुँदैछ मम्मीले। अनि म आएको अल्छी लागेर यस्तो हेर्छ क्या, घाम लागेपछि कामै गर्नु मन लाग्दैन। त्यही त्यो घाँस झार्ने म। अब घाँस झार्ने अनि बटुल्ने अनि लिएर जाने। फाइनली साथीहरू, हाम्रो चाहिँ घाँसको बारी पुगिसकेको छ। मम्मी चाहिँ उता पर हुनुहुन्छ, बाख्रा हेर्नुहुँदैछ। अनि बाख्रा पनि त्यहीँ छ। अब घर जाने बेला भइसक्यो, भारी नै पुगिसक्यो। भारी पुगेपछि चाहिँ ढुक्क हुन्छ क्या, आनन्द है। गर्मी भएर भन्नुहुन्छ नि, कस्तो गर्मी चढिसकेको छ हाम्रोतिर पनि। हाम्रो घरमा चाहिँ फेरि एकदम शीतल हावा चल्छ नि त, यहाँनिर चाहिँ हावा नि चलेको छैन, यत्रो जङ्गल छ र नि चल्दैन। हाम्रो घरमा हो भने त यति बेला उडाउने बेला भइसक्थ्यो। हजुर, अब जाऊँ न लु, अब हामी जाने।